यो सरकार न ढलोस भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी।
मानव तस्कर भने के, मानव तस्कर भने के भनिराखेको छ होइन। भित्र राजनीतिक रूपमा कहाँ कता जोडिएर कता जोडिएर के गरेर एनजिओ आइएनजिओ मार्फत युरोपका देशहरू लगिदिन्छु, कहाँ लगिदिन्छु, कहाँ लगिदिन्छु भनेर एउटा गिरोह छ। त्यो गिरोह राज्यको संरक्षणमा छ।
यो सरकारको एक वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ 100मा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हुन्छ? झापामा गएर कसैलाई के भन्नुहुन्छ होइन, तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, हाम्रो हस्ताक्षरको स्टल तोडफोड गर्न लाउनुहुन्छ, प्रहरीलाई खटाउनुहुन्छ। यो लोकतन्त्रमा अभिमत सङ्कलन गर्न पाइन्छ। हामीले कसैको विरोधमा गरेको होइन, हामीले हाम्रो समर्थनमा अभिमत सङ्कलन गरेको। उहाँहरूलाई लाग्छ कि उहाँहरूले एकदमै खतरा काम गर्नुभएको छ भने म उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। स्रोत पनि छ, डाडु पन्यु पनि छ, संयन्त्र पनि छ। एक वर्षको यो दुई तिहाई गठबन्धन सरकारको विश्लेषण, मूल्याङ्कन, यसको के रह्यो, कस्तो रह्यो भनेर हस्ताक्षर सङ्कलन गर्नुहोस्। 100मा कति दिनुहुन्छ जनताहरूले, जानुहोस् घर घर गएर माग्नुहोस्।
अहिले पनि मैले जोडेको थिएँ, उहाँले लिएर जानुभयो भने हो र होइन नि त। उहाँ गएको कार्यक्रममा पनि तस्करहरू कति जबरजस्त रहेछन्, त्यहाँ पनि लिएर गएछन् स्पेन पनि मान्छे भने हो नि त। उहाँले बगेर लिएर जानुभयो भने त होइन। सतर्कताको लागि, उहाँको सतर्कताको लागि त हामीले उठाएको मुद्दा ठिक होला नि त।
अस्ति हाम्रो पार्टीको तर्फबाट सांसद सोभिता गौतमजीले बोल्दै गर्दा यहाँ प्रधानमन्त्री कार्यालयका एक दुईजना कर्मचारी भित्रै उफ्रिनु भएको थियो होइन, हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा नबोलिदिनुहोस् भनेर। तर बिस्तारै अरू अरू मिडियाले त्यसलाई प्रमाण सप्रमाण प्रकाशित गर्यो समाचार, र आज हामीले सुन्दैछौँ कि गृहमन्त्रीज्यूले पनि त्यो कुरा स्वीकार्नुभयो। पुरानो पार्टीहरूले नयाँ पार्टीले गरेको अभियान, नयाँ पार्टीले दिइराखेको अभिव्यक्ति, अभिमतहरूप्रति रियाक्टिभ पोलिटिक्स बाहेक अरू केही पोलिटिक्स गरिरहनु भएको छैन। उहाँहरूलाई त मेरो अनुरोध, हाम्रो अपेक्षा कि तपाईँहरू 7 दशक लामो ऐतिहासिक राजनीतिक विरासतबाट आउनुभएको राजनीतिज्ञहरू अलि हामीलाई सिकाउनुहोस् न सिद्धान्तको कुरा, अलि सुशासनको कुरा चर्चा गरौँ न, अलि नयाँ राजनीति कुन सिरामा जानुपर्छ भन्नेतिर पहल गरौँ न। तर उहाँहरूको राजनीति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के अभियान चलाउँछ, के बोल्छ, के मुद्दा लिएर आउँछ, के माग राख्छ, त्यसको रियाक्सनमै सीमित भएको छ।